안녕하세요. नमस्ते। तपाईहरुलाई कोर्सबुकको छङ्गो व्याकरण पढाउने क्रममा आज हामीले तपाईहरुकै सहजताको लागि एकदमै महत्त्वपूर्ण र एकदमै कन्फ्युजन गर्ने ग्रामर हामीले नुरागो र नुनफारामेको बारेमा ल्याएर उपस्थित भएका छौँ। आशा छ तपाईहरुलाई ग्रामरको पाटोमा यसले केही सहयोग पुगाउनेछ। आउनुहोस्, ढिला नगरी हामी सिधै पढाइतर्फ जान्छौँ। नुरागो भर्सेस नुनफारामे दुईटैले के जनाउँछ? कारण जनाउँछ। के जनाउँछ त? दुईटैले कारण जनाउँछ। नुनफारामे र नुरागो दुवैले के जनाउँछ त? कारण जनाउँछ। अब यो जोड्ने तरिकाको बारेमा म अर्को भिडियोमा ल्याएर आउनेछु र यो भनेको विशेष एडभान्सलाई फोकस गरेर बनाएको भिडियो छ, यसलाई चाहिँ हेरौँ। नुरागो एकोले अथवा नु परेकोले भन्छौँ। व्यक्तिले आफ्नो इच्छाले वा चाहेर है, कुनै व्यक्तिले चाहिँ आफ्नो इच्छाले अथवा चाहेर एउटा समयमा कुनै कार्य गरे तापनि त्यही समयमा अर्को काम गर्न नसकेको अवस्थामा यसको प्रयोग गरिन्छ है। अब नुरागो भनेको चाहिँ के हुन्छ भने कुनै व्यक्तिले कुनै पनि काम आफ्नो इच्छाले, आफूले चाहेर है, आफूले गर्ने सोच बनाएर कुनै पनि काम गर्यो, त्यो एउटा काम गरे तापनि त्यही समयमा कुनै अर्को काम गर्न नसकेको अवस्थामा चाहिँ हामीले के को प्रयोग गर्छौँ? नुरागोको प्रयोग गर्छौँ है। कुनै एउटा काम चाहिँ गर्छ व्यक्तिले है, कुनै व्यक्तिले चाहिँ कुनै एउटा कार्यको चाहिँ गर्छ तर त्यो समयमा कुनै अर्को काम गर्न सक्दैन। यो अवस्थामा चाहिँ हामीले के को प्रयोग गर्ने? नुरागोको। रिजल्ट जहिले पनि के हुन्छ त? नकारात्मक हुन्छ। रिजल्ट कहिले पनि पोजिटिभ हुँदैन, जहिले के हुन्छ त? नेगेटिभ हुन्छ। इक्जाम्पलमा हेरौँ। खोङ्बु हानु रागो छनवारुल मोतफादा सयो। अध्ययन गरेकोले अथवा अध्ययन गर्नु परेकोले फोन उठाउन सकिन। त्यसले एउटा काम गर्यो, के काम गर्यो? अध्ययन गर्ने काम गर्यो, तर अर्को काम गर्न सकेन। के काम गर्न सकेन त्यसले? फोन उठाउने काम गर्न सकेन। एउटा काम गर्यो, त्यही समयमा अर्को काम छुट्यो। सुरुल मासिनु रागो सुक्चेरुल मोधेसयो। रक्सी पिएकोले अथवा रक्सी पिउनु परेकोले होमवर्क गर्न सकेन। त्यसले एउटा काम गर्यो एउटा समयमा, के काम गर्यो? रक्सी पिउने काम गर्यो, तर अर्को काम छुट्यो। के छुट्यो? होमवर्क गर्न छुट्यो है। रक्सी पिउने भनेको त मैले सोचेर गरेको हो नि त, मैले चाहेर गरेको हो, मैले गर्छु भनेर गरेको हो। जस्तै अध्ययन पनि मैले गर्छु भनेर गरेको हो, कुनै प्राकृतिक कारणमा अध्ययन गर्नु भन्ने हुन्छ त? हुँदैन है। व्यक्तिले कुनै पनि काम आफ्नो इच्छाले कुनै एउटा काम गर्छ, त्यही समयमा कुनै अर्को काम गर्न सक्दैन भन्ने के को प्रयोग गर्छौँ? नुरागोको। यसैको अर्को नुनफारामेमा हेरौँ। व्यक्तिले आफ्नो इच्छा वा चाहेर एउटा समयमा कुनै एउटा काम गरे तापनि त्यही समयमा अर्को काम गर्न नसकेको अवस्थामा यसको प्रयोग गरिँदैन। यसको उल्टो ठ्याक्कै कि एउटा काम गर्यो आफ्नो इच्छाले तर अर्को काम गर्न सकेन, हामीले नुरागो लाउने, यो अवस्थामा नुनफारामे लाउन पाइँदैन। जस्तै खोङ्गु हानुन फारामे छनवारुल मोतफादा सयो भन्न पाइँदैन कि, कुरा बुझ्नुभयो? सुरुल मासिनुन फारामे सुक्चेरुल मोदे सयो भन्न पाइँदैन है। कुरा बुझ्नुभयो नि? यसमा चाहिँ नुरागो र नुनफारामेमा चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने आफूले चाहेर आफूले गर्छु भनेर आफ्नो इच्छाले कुनै एउटा काम चाहिँ गर्छ, तर त्यो समयमा कुनै अर्को काम गर्न सक्दैन भने नुरागोको लाउन पाइयो, नुनफारामे लाउन पाइएन है। अब अरू पनि उदाहरणहरू छ, यसमा उदाहरण हेरौँ। अब उदाहरण मैले सबै तपाईँलाई भनिदिँदैन, दुई तिनवटा भनिदिन्छु किनभने लामो हुन्छ। अब यसमा हेरौँ, एङवारु फोनुरागो 숙제를 못했어요। फिल्म हेरेकोले होमवर्क गर्न सकिन। त्यसले एउटा समयमा एउटा काम गर्यो, के काम गर्यो? फिल्म हेर्ने काम गर्यो। अर्को काम गर्न सकेन, के गर्न सकेन? होमवर्क गर्न सकेन। यो अवस्थामा नुरागो लाउन पाइयो। सेम एवारुल फोनुन फारामे 숙제를 못했어요 भन्न पाइँदैन, यो वाक्य मिलेन। खुन सक्थानुल केनुरागो, खुन सक्थान भनेको ठुलो कोइला केदा बनेको फुटाउनु, फुटाएकोले वाङमिन सिगा फुरुनुन गल मोथुरसयो। ठुलो कोइला चाहिँ फुटाएकोले वाङमिनजीले बोलाउनु भएको कुरा सुन्न सकेन। एउटा काम गर्यो, सक्थान फुटाउने काम गर्यो, तर अर्को काम छुट्यो, के छुट्यो त? वाङमिनजीले बोलाएको कुरा चाहिँ सुनेन। यो अवस्थामा फेरि सेम यहाँ चाहिँ नुन फारामेको प्रयोग गर्न पाइँदैन। बुझ्नुभयो? ल, एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने कुनै एउटा समयमा चाहिँ चाहेर है, फेरि आफ्नो इच्छाले कुनै एउटा काम चाहिँ गर्यो, त्यही समयमा कुनै अर्को काम गर्न नसकेको अवस्थामा चाहिँ हामीले नुरागोको प्रयोग गर्न सक्छौँ भने नुन फारामेको प्रयोग गर्न सक्दैनौँ। अब यसैको उल्टो हेरौँ, अर्को अप्सनमा जाउँ। आफूले चाहेर गरेको कार्य नभए है, तपाईँको आफ्नो इच्छाले गरेको कार्य नभए कि मैले गर्छु भनेर कुनै कार्य गरेको होइन है, कुनै कार्य मेरो इच्छा मेरो चाहना मैले गर्छु भनेर गरेको कार्य नभई प्राकृतिक कारणले वा अन्जानमा भएको काम है, कुनै पनि कार्य मैले गर्छु भनेर गरेको होइन, मैले चाहेर मेरो इच्छाले भएको होइन, प्राकृतिक कारणले वा अन्जानमा भएको कामले नेगेटिभ परिणाम आउँदा नुरागो प्रयोग गरिँदैन भने नुन फारामेको प्रयोग गरिन्छ। ठ्याक्कै यही हो, यसैको ठ्याक्कै उल्टो कि माथि के थियो, एउटा काम गरेर अर्को काम गर्न नसकेको तर आफ्नो इच्छाले थियो। अब यहाँ अर्को के आयो भने आफूले चाहेर गरेको कार्य नभई तपाईँको इच्छाले गर्छु भनेर गरेको होइन, कुनै प्राकृतिक कारणले वा अन्जानमा कुनै पनि काम भयो है, त्यसको नेगेटिभ परिणाम आउँछ भने नुरागोको प्रयोग गर्न पाइँदैन। के को प्रयोग गर्छौँ हामीले? नुन फारामेको प्रयोग गर्छौँ। जस्तै हेरौँ, फिगा मानी ओनुरागो एहेङ्गुल छुइसो यसयो। ल, पानी धेरै आएकोले भ्रमण क्यान्सल गरे अथवा रद्द गरे। छुइसो आधा भनेको के त? रद्द गर्नु, के रद्द है, रद्द गर्नु। अब हेर्नु यहाँ पानी आउनु भनेको मेरो इच्छाले पानी आउने हो, मैले चाहेर पानी आउने हो त होइन, यो भनेको प्राकृतिक कारण हो है। प्राकृतिक कारणले चाहिँ कुनै काम भयो र पछाडि अर्को काम हुन सकेन, त्यस्तो अवस्थामा हामीले नुन रागो प्रयोग गर्न पाइँदैन, नुन फारामे प्रयोग गर्न पाइन्छ। हेरौँ, फिगा ओनुन फारामे एहेङ्गुल छुइसो यसयो भन्न पाइन्छ, तर नुरागो भन्न चाहिँ पाइँदैन। कम्प्युटरगा खोजाङी नानु रागो, खोजाङी नादा भनेको त के बिग्रिनु, कम्प्युटर बिग्रिएकोले सुक्चेरुल मोदेसयो होमवर्क गर्न सकिन। अब हेर्नु यहाँ चाहिँ पछाडि नेगेटिभ रिजल्ट छ, नेगेटिभ त दुइटैको पछाडि नेगेटिभ रिजल्ट आउँछ, त्यसमा कुनै समस्या भएन है। कारण चाहिँ हेर्ने कि कारण चाहेर गरेको या नचाहेर, अथवा तपाईँको इच्छा नहुँदा नहुँदै, अथवा प्राकृतिक कारण, के कारण छ त्यो कारण मुख्य कुरा चाहिँ चाहिन्छ यहाँ चाहिँ है। अब कम्प्युटर बिग्रेको कारणले होमवर्क गर्न सकिन, कम्प्युटर मैले जानी जानी बिगार्ने कुरा हुन्छ त? मैले चाहिँ कम्प्युटर बिग्रोस् भनेर कसैले सोध्छ? त्यो सोच्दैन। मैले गरेर हुने कार्य होइन कि कम्प्युटर कसैले बिगार्दैन है, किनभने त्यो हामीले चाहेर गर्ने कार्य होइन। त्यो यसरी आफ्नो इच्छाले गरेको होइन, अन्जानमा भएको हो नि त है। अन्जानमा भयो अथवा प्राकृतिक कारण हो भने हामीले नुन फारामे प्रयोग गर्न पाइन्छ, नुरागो प्रयोग गर्न पाइँदैन। बुझ्नुभयो? ल, यो अझै नमजिनु रागो छाल खच्ची मोदेसयो, हिजो लडेको कारणले हिँड्न सकेन। अब यसमा हेरौँ, यसमा पनि के लड्नु भनेको कसैको इच्छाले गर्ने काम होला त? मैले चाहेर म लडौँ भनेर कोही लड्छ? कोही पनि लड्दैन, अन्जानमा हुने हो है। यसरी अन्जानमा कुनै पनि काम हुन्छ, लड्यो, यो कारण भयो, खुट्टा आज चोट लाग्यो होला, आज हिँड्न सकेन, यो अवस्थामा नुरागो लाउन पाइँदैन भने अझै नमजिनुन फारामे छाल खच्ची मोदेसयो भन्न पाइन्छ, नुन फारामेको प्रयोग गर्न पाइयो। सागोगा नानु रागो खिरी माखेसयो, दुर्घटना सागोगा नादा भनेको के? दुर्घटना हुनु। दुर्घटना भएको कारणले बाटो जाम भयो भन्न पाइँदैन, नुरागो लाउन पाइएन। अब यहाँ चाहिँ सागोगा नानुन फारामे किरी माफ्यासयो भन्न पाइन्छ, किनभने दुर्घटना हुनु हैन, पानी आउनु, हिउँ पर्नु, बिग्रिनु, यस्तो कुरा भनेको कसैले चाहेर गर्ने कुरा होइन है, मेरो इच्छाले गर्ने कुरा होइन। मेरो इच्छाले गर्ने कुरा नभइसकेपछि हामीले प्राकृतिक कारणमा चाहिँ के को प्रयोग गर्नुपर्छ त? जहिले पनि नुन फारामेको प्रयोग गर्नुपर्ने हुन्छ। प्राकृतिक भनेको पानी आउनु, हिउँ आउनु यति मात्रै भन्ने होइन है। जस्तो बिग्रिनु, कम्प्युटर बिग्रिनु भन्ने कुरा आयो नि त यहाँ चाहिँ। कम्प्युटर बिग्रिनु भने पनि त के मैले चाहेर गरेको कार्य हो त? होइन। यस्तो अवस्थामा पनि हामीले के को प्रयोग गर्छौँ? नुन फारामेको प्रयोग गर्छौँ। आउनुहोस् अर्को पोइन्टमा जाउँ। अर्कोमा कुनै पनि कुरा नमु भनेको अति, मानी भनेको धेरै भएर पछाडि है नराम्रो नतिजा आएमा नुरागोको प्रयोग गरिँदैन है। अब यो तपाईले चाहेरै गरेको कारण किन नहोस्, तपाईले इच्छाले गरेको हो, मैले गर्छु भनेर गरेको हो, तर अति नै गरेँ, धेरै गरेँ है, गर्छु भनेर गरेकै हो, तपाईले आफ्नो इच्छाले गरेको हो, तर धेरै गर्नुभयो र पछाडि नराम्रो नतिजा आयो है भनेपछि हामीले नुरागोको प्रयोग गर्न पाइँदैन भने के को प्रयोग गर्न पाइन्छ त? यो अवस्थामा नुन फाराङको प्रयोग गर्न सकिन्छ। जस्तै आइसु खुरिमुल आइसक्रिम मानी मङ्नु रागो, मक्ता भनेको त खानु भनेको त मेरो इच्छाले खाएको हो नि त, मैले खान्छु भनेर खाएको हो, खानु भने प्राकृतिक कारण हो त? होइन, मैले चाहेर मेरो इच्छाले मैले गर्छु भनेर गरेको कुरा हो। फेथारी नासयो पेट दुख्यो, अब नराम्रो नतिजा आयो, पेट दुख्यो। यहाँ मानी भन्ने कुरा आयो कि मेरो इच्छाले गरेको कुरा त हो, तर धेरै गरेँ कि खानु राम्रो कुरा हो, आइसक्रिम खानु नै नराम्रो भन्ने हुन्छ त? होइन, तर त्यसलाई आवश्यक भन्दा बढी खानु राम्रो हो त? त्यो पक्कै पनि राम्रो होइन है। यस्तो अवस्थामा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? नुरागोको प्रयोग गर्न पाइँदैन, नुन फारामेको प्रयोग गर्न सकिन्छ। सेममाथि हेर्नु, कुनै पनि कुरा नमु मानी धेरै यस्तो कुराहरू, यस्तो शब्दहरू आएर अथवा धेरै गरेर पछाडि नराम्रो नतिजा भएमा नुन फारामेको प्रयोग गर्न सकिन्छ। जस्तै हेरौँ, आइसु खुरिमुल मानी मङनुन फारामे फेथारी नासयो भनेको पेट दुख्यो, यो भन्न पाइयो। इरी मानी हानुरागो फिको नेसयो, थकित भए अरे। अब यसमा हेर्नु के, किनभने त्यही भएर नै छ नि प्राकृतिक कुरा, प्राकृतिक। अब हाम्रो धेरै कुराहरू धेरै जस्तो हाम्रो जस्तो सरहरूले पनि पढाउनुहुन्छ होइन, प्राकृतिक कारण भनिदिन्छौँ हामी। प्राकृतिक कारण भएपछि नुन फारामीको प्रयोग गर्न पर्छ भनेर भन्छौँ। सबै प्राकृतिक हो भन्दैमा जहिले पनि नुन फारामीको प्रयोग गर्न पाइँदैन, कहिलेकाहीँ नुरागो पनि लाग्छ कि है, आफूले चाहेर गरेको कार्य हो तर पनि नुरागोको प्रयोग गर्न पाइयो हो। यी दुइटैको पछाडि जहिले नेगेटिभ कुरा आउँछ, त्यो ठुलो कुरो भएन। यी दुइटैको पछाडि जहिले नेगेटिभ हुन्छ, पोजिटिभ कहिले पनि हुँदैन। त्यो नेगेटिभ हामीले रिजल्ट मात्रै हेरेर हुँदैन है, त्यसको कारण पनि जान्नुपर्ने हुन्छ। जस्तै हेरौँ यहाँ चाहिँ, अब काम धेरै गरेकोले, काम चाहिँ के अन्जानमा गरेको हो त? प्राकृतिक कारण हो काम गर्नु भनेको, त्यो त होइन नि त, मैले गर्छु नै भनेर गरेको हो कि, तर धेरै गरेँ पछाडि नराम्रो नतिजा आयो। यस्तो अवस्थामा नुरागो प्रयोग गर्न पाइएन, नुन फारामेको प्रयोग गर्न पाइयो। इरी मानी हानुन फारामे फुको निश्चय भन्न पाइन्छ। अब अर्को हेरौँ, अझै मानिसुरुल मासी नुरागो मरेको आफासयो, रक्सी पिउनु, रक्सी पिउनु नै, रक्सी पिउनु त एउटा कुरो राम्रो कुरा होइन, नराम्रै कुरा हो, रक्सी पिउनु हुँदैन होइन। तर कहिले काहीँ कहिले कसो अब यसो पियो होला, जस्तो कम्पनीको पार्टीहरूको कुरा हुन्छ, जस्तो कुराहरू हुन्छ, हामी कोरियामा गइसकेपछि होइन, त्यस्तो कुराहरूमा अलि अलि पिउनु त त्यति नराम्रो पनि त होइन नि होइन। कहिलेकाहीँ चाहिँ कहिले कसो त्यसरी पार्टीहरूमा खानु त्यति नराम्रो पनि त होइन, तर त्यसलाई चाहिँ हाम्रो शरीरले नथेक्ने गरी नै, हाम्रो शरीरले नधान्ने गरी नै खानु राम्रो हो त होइन। अब यो चाहिँ मानी के धेरै पियो कि रक्सी धेरै पिएर पछाडि टाउको दुख्यो, यो नराम्रो कुरा हो। यस्तो अवस्थामा चाहिँ हामीले नुरागोको प्रयोग गर्न पाइँदैन। प्राकृतिक कुरा होइन यो, प्राकृतिक कारण होइन। रक्सी पनि पिउनु भने प्राकृतिक कारण हो त, कसैले आएर तपाईँको मुखमा त राखिदिने होइन हो, कसैले आएर कि पाइपबाट पियाइदिया हो त होइन, तपाईँले आफैले पिएको, तर पनि धेरै पिउनु भयो कि यस्तो शब्द आउँछ भने हामीले के को प्रयोग गर्छौँ? नुन फारामेको प्रयोग गर्नुपर्ने हुन्छ।
है। नुन सरी यहाँ बारामे बारै छ है, मारामे बारै छ, फारामे बनाउनु होला, नुन फारामेको प्रयोग गर्नु पर्दछ है। यो एकदमै ध्यान दिनुपर्ने पोइन्ट हो है, तपाईँहरूले चाहिँ यो एकदमै ध्यान दिनु होला यसमा चाहिँ यो कुरा है। अब म तपाईँलाई सर माथिबाट सम्झाएँ एकचोटि, फर्स्टबाटै हेरौँ त, तिनवटा नियम पढेका छौँ हामीले। फर्स्टमा के भन्यौँ भने नुरागोमा चाहिँ तपाईँले आफ्नो इच्छाले आफूले गर्छु भनेर कुनै पनि काम गर्नुभयो है, त्यो समयमा पनि अर्को काम गर्न सक्नु भएन भने नुरागोको प्रयोग गर्ने, नुन फारामेको प्रयोग गर्न पाइँदैन। सेकेन्डमा तपाईँले आफूले गर्छु भनेर आफ्नो इच्छाले आफूले चाहेर कुनै पनि काम गर्नुभएको होइन, अन्जानमा भयो अथवा प्राकृतिक कारणले गर्दा कुनै पनि काम भयो र पछाडि नेगेटिभ रिजल्ट आउँछ, रिजल्ट नेगेटिभ नै हुन्छ है। प्राकृतिक कारण अथवा अन्जानमा कुनै पनि कार्य हुन्छ भने हामीले नुरागो प्रयोग गर्न पाइँदैन, नुन फारामेको प्रयोग गर्नुपर्ने हुन्छ। अब अर्को हो, तपाईँले आफ्नो इच्छाले नै गरेको काम हो, तपाईँले आफूले गर्छु नै भनेर गरेको काम हो, तर नमु अथवा मानी धेरै गरेर पछाडि नराम्रो नतिजा आउँछ भने नुरागोको प्रयोग गर्न पाइँदैन, के को प्रयोग गर्नुपर्ने हुन्छ? नुन फारामेको प्रयोग गर्नुपर्ने हुन्छ। ल अर्को कारणमा जाउँ। अब अर्को अप्सन हाम्रो छ है, अर्को आफ्नो इच्छाले गरेको कामको कारण है, आफ्नो इच्छाले गरेको कामको कारण, तपाईँले कुनै आफ्नो इच्छाले गरेको कामको कारण छिगा घादा ढिला हुनु, नुत्ता भनेको ढिला हुनु जस्तो नेगेटिभ नतिजा आएमा नुरागोको प्रयोग गरिन्छ। तपाईँले आफ्नो इच्छाले गरेको काम हो, मैले गर्छु भनेर गरेको काम हो है, मैले गर्छु भनेर मैले चाहेर मेरो इच्छाले मेरो मनले कुनै पनि काम गर्छ र जस्तो छिगा गादा नुत्ता जस्तो पछाडि नतिजा आउँछ भने के को प्रयोग गर्ने? हामीले नुरागोको प्रयोग गर्ने, नुन फारामेको प्रयोग गर्न पाइँदैन। हेरौँ यही सेम, आफ्नो इच्छाले गरेको कामको कारण छिगा गादा नुत्ता जस्तो नेगेटिभ नतिजा आएमा नुन फारामेको प्रयोग गरिँदैन भनेर भनेका छौँ। खोङजाङे छौसो हानुरागो छिगा घिसयो। खोङजाङ भनेको कारखानामा सफा गर्नु परेकोले सफा गरेकोले छिगा घिसयो भन्न पाइने, किनभने छिगा गादा आएको छ नि त यहाँ। अवश्य सेम हेर्नु त, खोङजाङे छौसो आनन्द फारामे छिगा घिसयो भन्न पाइएन छ। अब सरसफाइ गर्नु भनेको चाहिँ कुनै प्राकृतिक कारण कोही अरूले गर्दा कुनै अन्जानमा गरेको हो त होइन, तपाईँले आफूले गर्छु भनेर गरेको हो नि त। यसरी गर्छु भनेर गरेर पछाडि नुत्ता छिगा गादा शब्द एन्सर के अरे नतिजा आउँछ भने के को प्रयोग गर्ने भन्ने हामीले अलरेडी नै नुरागोको प्रयोग गर्ने भनिसकेका छौँ। हाङसाङ छिबेस इल हानुरागो नुजसयो, सधैँ घरमा काम गरेकोले अथवा गर्नु परेकोले नुजसयो भनेको ढिला भयो, नुत्ता भयो नि त। अब घरमा काम गर्नु भनेको चाहिँ प्राकृतिक कारण हो त, तपाईँले गर्छु भनेर गरेको हो है। यस्तो अवस्थामा हामीले नुरागो प्रयोग गर्न पाइन्छ भने नुन फारामेको प्रयोग गर्न पाइँदैन। यो चाहिँ बुझिराख्नुहोस् है। ल अर्को पोइन्टतिर जान्छु म। अर्कोमा चाहिँ के छ भने आफ्नो इच्छाले गरेको नभए, तपाईँको आफ्नो इच्छाले आफ्नो मनले आफूले सोचेर आफूले चाहेर गरेको नभई बाहिरी अन्य कारण, कुनै अन्य कारणले नुत्ता र छिगा गादा जस्तो नेगेटिभ नतिजा आएमा नुरागो प्रयोग गरिँदैन। यही सेम माथिल्लोमा हेरौँ है, माथिल्लोमा तपाईँले आफूले गरेर तपाईँ आफ्नो कारणले तपाईँले गर्छु भनेर आफूले चाहेर आफ्नो इच्छाले गरेर पछाडि नुत्ता छिगा गादा आयो भने नुरागो प्रयोग गर्न पाइयो, नुन फारामे प्रयोग गर्न पाइएन। तर तपाईँले गर्छु भनेर होइन, तपाईँले चाहेर होइन, तपाईँको मनले होइन, कुनै अन्य कारणद्वारा है छिगाघाता नुत्ता जस्तो नेगेटिभ रिजल्ट आउँछ भने हामीले नुरागो प्रयोग गर्न पाइँदैन। के को प्रयोग गर्नुपर्छ? नुन फारामेको प्रयोग गर्नुपर्ने हुन्छ। आफ्नो इच्छाले गरेको नभई बाहिरी कारण छिगागादा नुत्ता जस्ता नेगेटिभ नतिजा आएमा नुन फारामेको प्रयोग गरिन्छ। यो चाहिँ बुझ्ने है, तपाईँको आफ्नो कारणले गर्नुभएको छ या बाहिरी कारणले गर्नुभएको छ। आफ्नो कारणले नुत्ता छिगागादा नुरागो, बाहिरी कारणले नुत्ता छिगागादा नुन फारामे। हेर्ने खिरी माखिनु रागो नुजसयो, बाटो जाम भएकोले ढिला भयो। अब बाटो जाम भनेको तपाईँको आफ्नो इच्छाले गरेको हो त है। तपाईँ कहीँ जाँदै हुनुहुन्छ, अफिस जाँदै हुनुहुन्छ भने ल आज ढिला होस्, आज बाटो जाम होस् भनेर तपाईँले गरेको त होइन। त्यो किनभने आफै भएको अथवा कुनै अन्य कारणले भएको हो कि, त्यही भएर यहाँ चाहिँ नुरागो प्रयोग गर्न पाइँदैन। सेम खिरी माखिनुन फारामे खिरी सरी फारामे नुजसो भनेको ढिला भयो, यो भन्न पाइयो, किनभने बाटो जाम हुनु भनेको कुनै अरू कारणले गर्दा भएको हो। यो अवस्थामा चाहिँ हामीले नुन फारामेको प्रयोग गर्नुपर्ने हुन्छ। अर्को हेरौँ, फसुरुल नोछि नुरागो अन्जे दुन्जी है, अजेदो भनेर रहेछ, सरी अन्जे दुन्जी होइन अजेदो छिगागे सोही भनेको ढिला भयो। बस छुटेको कारण, बस छुटेकोले हिजो पनि ढिला भयो है। अब बस छुट्नु भनेको त अब तपाईँको त्यो चाहिँ आफूले चाहेर मैले छुटाउँछु भनेर ल बस आज म मेरो जानी जानी छुटाउँछु भनेर कसैले छुटाउँछ त? त्यो कसैले छुटाउँदैन है। त्यो नछुटाउने भयो, त्यो चाहिँ प्राकृतिक कारण हो अथवा त्यो अन्जानमा भएको कारण हो अथवा कुनै बाहिरी कारण हो। त्यो कारणले गर्दा पछाडि छिका गादा भन्ने कुरा आयो नि त, कुनै तपाईँले चाहेर गरेको होइन। यो अवस्थामा नुराको प्रयोग गर्न पाइँदैन। अब यहाँ चाहिँ सेम यही कन्डिसनमा नुन फारामे प्रयोग गर्न पाइयो। फसुरुल नोछिनुन फारामे अजिदो छिगागे सही भन्न पाइन्छ है। यसरी हामीले नुराग र नुन फारामेको बारेमा राम्रोसँग डिटेलमा बुझ्नुपर्ने हुन्छ, किनभने यो इपिएस इक्जाममा धेरै पटक सोधिसकेको ग्रामर हो। त्यही भएर हामीले यस्ता कन्फ्युजन हुने ग्रामरहरूलाई एकदमै ध्यान दिएर पढ्न जरुरी छ। त्यहीमाथि अब अहिलेको हाम्रो कम्पिटिसनको लेभल हेर्ने हो भने एकदमै कम्पिटिसन छ, त्यो तपाईँहरूलाई नै थाहा भएकै कुरा हो। त्यही भएर पनि हामीले सानोतिनो कुराहरू पनि छुटाउनु हुँदैन। र यसै क्रममा यसको एउटा अर्को नियमहरू पनि भने र यो सबै एकै ठाउँमा बनाउँदा अलि लामो होला जस्तो छ, त्यही भएर म यसलाई पार्ट 1 र पार्ट 2 बनाएर बनाउने सोच गरेको छु। आज पार्ट 1 को यो लास्ट पोइन्ट हेरौँ। लास्टमा के छ यहाँ? नोट। नोट भनेको अब के छ हेरौँ। नोटमा यी दुवै व्याकरण लागेको वाक्यको अन्त्यमा आदेश, अनुरोध र प्रस्तावनात्मक वाक्य आउँदैन। भन्नुको मतलब नुरागो अनि नुन फारामे हो, नुन फारामे को पछाडि सेयो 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 उ सेयो हो, बसिदा उप्सिदा बसिदा उप्सिदा, लकायो उल्कायो हो, अ आया हादा, यस्तो कुनै पनि व्याकरणको प्रयोग गर्न पाइँदैन। यो दुईटैको पछाडि यो कमन हो है, नुरागो लागेको होस् चाहे नुनफारामे लागेको होस्, जुनसुकै व्याकरण लागेको होस्, यो दुईटा मध्ये यो दुवै व्याकरण लागेको वाक्यको अन्त्यमा चाहिँ हामीले इम्पेरेटिभ, प्रपोजिटिभ अथवा आदेश, अनुरोध, प्रस्ताव जस्ता कुराहरू प्रयोग गर्न पाइँदैन, यस्तो वाक्य आउँदैन। फिगा होनुन फारामे नागाजी मासेयो भनेको सेयो उसेयो आयो नि त। यहाँ चाहिँ अगाडि के लाग्यो? नुन फारामे लाग्यो। पानी आउनु प्राकृतिक कारण, यो प्राकृतिक कारणसँग सरोकार भएन यहाँ, किन पछाडि सेयो उसेयो आइदियो, यो भन्न पाइँदैन। कुरा बुझ्नुभयो? ल अर्को हेरौँ, फिगा ओनुरागो है नागाजी मास्यो, पानी आएकोले बाहिर नजानु, सेयो उस्यो आयो कि अगाडि के लागेको छ त? नुरागो लागेको छ, पछाडि सेयो उस्यो आउन पाइन्छ त? पाइँदैन है। चाहे सेयो उस्यो, बसिदा उप्सिदा यस्ता कुनै पनि ग्रामरहरू आउन पाइँदैन, नुन फारामे लागेको होस् या नुरागो लागेको होस्। छेगा इरोल कुन्ने नुरागो है सिक्ताङ्गे खाप्सिदा, मैले काम सकाउने भएकोले रेस्टुरेन्टमा जाउँ है, मैले काम सकाएकोले रेस्टुरेन्टमा जाउँ। अब यसरी अगाडि चाहिँ कुन्ने दामा नुरागो लाग्यो, कुन्ने नुरागो, सिक्ताङ्गे खाप्सिदा भनेको यो त बसिदा उप्सिदा हो कि होइन? बसिदा अथवा उप्सिदा, अगाडि चाहिँ नुरागो पछाडि बसिदा उप्सिदा आउन पाइन्छ त? यो कहिले पनि हुँदैन। र अर्को 제가 일을 끝내는 바람에 식당에 갑시다. यो पनि भन्न पाइएन कि, किनभने रेस्टुरेन्टमा जाउँ भनेको त बसिदा उप्सिदा अथवा इम्पेरेटिभ प्रपोजिटिभ सेन्टेन्स लागेको हो है, अथवा बसिदा उप्सिदा भनेको प्रपोजिटिभ सेन्टेन्स क्या, प्रपोजिटिभ यो प्रस्तावनात्मक वाक्य हो नि त। यसरी अगाडि चाहे 느라고 लागोस् चाहे 는 바람에 लागोस्, वाक्यको अन्त्यमा यस्ता कुनै पनि व्याकरणको प्रयोग गर्न पाइँदैन है। आज यो सबैको भिडियो एकैचोटि बनाउँदा चाहिँ अलि लामो होला जस्तो लाग्यो र तपाईहरुलाई पढ्न पनि असहज महसुस हुन सक्छ। त्यही भएर अब यसको बाँकी पार्ट टन्नै छ, हेर्नुहोस् है, यत्रो बाँकी छ, अझै पनि धेरै बाँकी छ। यो कुराहरू भोलि तपाईहरुमा फेरि यसको भिडियो अर्को भिडियो ल्याउने बाचा गर्दै आजको कक्षा यहीँ नै सकाउँछौँ। र यो भन्दै गर्दा तपाईलाई सानो जानकारी, हाम्रो यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा विभिन्न तहको कक्षाहरू सञ्चालन भइरहेको हुँदा ग्रामर, बेसिक, एडभान्स लेभलको कक्षा ग्रामर सञ्चालन भइरहेको हुँदा सुर्खेत आसपासमा रहनुहुने र पाएक पर्ने मित्रहरूले यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा आएर आफ्नो कोरिया जाने सपना साकार पार्न सक्नुहुनेछ। ग्रामरको भिडियो तपाईले देखिसक्नु भएको छ। हामीले सबै ग्रामर यसरी हाल्न सकेका छैनौँ। यसरी नै तपाईहरूले फिजिकल क्लासमा ग्रामरहरूको बारेमा डिटेल बुझ्न चाहनुहुन्छ भने, ग्रामरको बारेमा कुनै पनि भएको कन्फ्युजन मेटाउन चाहनुहुन्छ भने हाम्रो यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा आएर ग्रामरको क्लास लिन सक्नुहुनेछ। र यहीँ पढ्ने स्टुडेन्टलाई चाहिँ हामीले ग्रामरको क्लास त्यसैमा गराएका हुन्छौँ भने कोही बाहिरबाट पनि ग्रामर मात्रै पढ्न चाहने साथीहरूले पनि हाम्रो यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा आएर ग्रामरको कक्षा लिन सक्नुहुनेछ। अहिलेको इक्जाम एकदमै कम्पिटिसन छ, टप कम्पिटिसनमा चाहिँ हामीले टप पढाइ गर्नुपर्ने हुन्छ। त्यसको लागि ग्रामरहरू, मिनिङहरू सबै सुधार्नुपर्ने हुन्छ। त्यो सुधार्ने जिम्मा मेहनत तपाईहरूको र बाटो देखाउने काम हाम्रो र तपाईहरूलाई दिने कुरा हाम्रो जिम्मामा भन्दै आउनुहोस् र आफ्नो कोरिया जाने सपना साकार पार्नुहोस्। आजको लागि यति नै गर्छौँ। खामसामनिदा, धन्यवाद।